साथीहरू नमस्ते, स्वागत छ himal.com YouTube च्यानलमा। आज पनि आएको छु म अर्को नयाँ भिडियोको साथमा। धेरैजना साथीहरूको अटो किन्ने सोच धेरैजनाको साथी छ, तर अहिलेको अवस्थामा इभीवाला अटो किन्ने अथवा पेट्रोलवाला, यिनी दुई मध्येमा कुन किन्दा फाइदा हुन्छ म तपाईहरुलाई आज पुरा जानकारी दिनेछु। यो भिडियो पुरा हेर्नुहोला। यदि तपाई पनि अटो किन्ने सोचमा हुनुहुन्छ भनेपछि अहिलेको अवस्थामा इभी पनि आएको छ र पेट्रोलवाला दुई किसिमको अटो अहिले नेपालमा प्रशस्त रूपमा पाइन्छ। यसमा कुन किन्दा बढी फाइदा हुन्छ र कुन किन्दा अहिलेको अवस्थामा राम्रो भन्ने बारेमा पुरा स्टेप बाई स्टेप जानकारी दिनेछु। यो भिडियोलाई पुरा हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले यस्तै खालको भिडियो ल्याइराख्छु र तपाईलाई मनमा लागेको कुरा, सोध्न मन लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मैले तपाईहरुको लागि त्यसको बारेमा नि भिडियो बनाउने छु। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरेर हेर्नुहोला। आजको भिडियो स्किप नगरेर हेर्नुहोला, किन भनेपछि तपाईले यो अवस्थामा इभी अटो किन्ने अथवा पेट्रोलवाला अटो किन्ने भन्ने बारेमा पुरा जानकारी दिनेछु। होइन भनेपछि तपाईले यदि अटो किन्नु हुँदैन भनेपछि चाहिँ यो भिडियोले नहेरिदिनु होला, छोडिदिनु होला। आज अब तपाई यो अवस्थामा सोच्नुहुन्छ भने सेम पेट्रोलवाला जस्तै देखिने अटो, यो अटो देख्न सक्नुहुन्छ। अहिले ब्याट्रीवाला अटो यो इभीमा आइसकेको छ। यसले माइलेज कति दिन्छ, कति किलोमिटरसम्म चल्छ भन्ने बारेमा मैले अर्को भिडियोमा जानकारी दिनेछु। किन भनेपछि यो भिडियोमा लामो हुनेछ, यसको बारेमा मैले जानकारी दिँदा दिँदा यो भिडियो लामो हुनेछ, तपाईहरुलाई बोर लाग्नेछ र मैले अर्को भिडियोमा जानकारी दिनेछु। यो अटो एकपटक फुल चार्जमा कति किलोमिटरसम्म चल्छ र यसको विशेषता सबै अर्को भिडियोमा बताउनेछु। आज बास कुन किन्दा फाइदा भन्ने बारेमा तपाईहरुलाई जानकारी दिनेछु। यदि तपाई अहिलेको अवस्थामा पेट्रोलवाला अटो किन्नुभयो भनेपछि करिब करिब 7 लाख 15-20 हजार ठाउँ अनुसार फरक पर्न सक्छ, यतिसम्म आउँछ है। त्यसमा तपाईले पेट्रोल हाल्नुपर्ने हुन्छ। अहिले पेट्रोलको मूल्य तपाई सुन्नुभयो भने अचम्मित पर्नुहुनेछ, एकदमै महँगो छ। ग्यास झन् सर्टेज नै छ। अब केही यस्तै लडाइँ परिराख्ने हो भनेपछि, पूर्वीमा यस्तै लडाइँ परिराख्ने हो भनेपछि सायद यो बाहिर देशमा अझै पनि महँगिन सक्छ र हाहाकार पनि मच्चिन सक्छ, डिजल पेट्रोल पनि नपाउन सक्छ। तपाईले यो अटो किन्नुभयो भने तपाईले पेट्रोलबाट चलाउने हो। तपाईले 1 लिटर पेट्रोल बराबर तपाईले ठाउँ हेरेर, प्यासेन्जर हेरेर, बाटो हेरेर तपाईले 1000, 1200, 1500 सम्म कमाउन सक्नुहुनेछ बढीमा है। होइन भनेपछि यति धेरै कमाइ पनि नहुन सक्छ। त्यो पनि एकदम राम्रो प्यासेन्जर अप डाउन भेटिनु भयो भने चाहिँ तपाईँले 1500 सम्म कमाउन सक्नुहुन्छ। यदि तपाईँको यस्तै गरेर प्यासेन्जर भेट्नुभयो भने तपाईँले 400-500 मात्रै पनि कमाउन सक्नुहुन्छ। यो प्यासेन्जर हेरेर भर पर्छ। तर यो इभी किन्नुभयो भने यो चाहिँ करिब करिब तपाईँको आफ्नै घरमा चार्जिङ लगाउनु भयो भनेपछि तपाईँको 50-60 रुपियाँको चार्जमा तपाईँले फुल चार्ज हुन्छ। योबाट तपाईँले पनि यस्तै 1000, 1200, 1500 सम्म कमाउन सक्नुहुनेछ। र अहिले देखाइमा यिनी दुवै अटोमा कलर फरक होला, तर भए पनि यसको बनावट देखाइमा सबै सेम नै छ है। तपाईँको कुनै पनि फरक छैन। देखाइमा तपाईँ झुक्किनु पनि हुन्छ होला, यो पेट्रोलवाला हो अथवा ब्याट्रीवाला हो भनेर तपाईँ झुक्किन पनि सक्नुहुनेछ। यसमा फरक छुट्याउन सक्नुहुन्न, देखाइमा सेम देखिन्छ। अहिले भर्खर मात्र लन्च भएको छ, यो भर्खर किन्नु भएको होला, यो बिक्री भएको होला, दुई चारजनाले किन्नु भएको होला, यति धेरै भएको छैन है। हाम्रो दाङमा, अन्य ठाउँको कुरा मैले गरेन, यो दाङको कुरा गर्दैछु म। यदि नेपालगञ्ज साइडतिर चाहिँ अलिक बढी नै इभीमा चल्ने भएको हुनाले चाहिँ उतातिर चाहिँ पहिले नै गएको पनि हुनसक्छ, त्यो मलाई थाहा भएन। अब तपाईँको यसमा 50-60 रुपियाँको चार्जिङले तपाईँको 1000, 1500 रुपियाँ कमाउनु भयो भने तपाईँको गयो जम्मै लस भयो 50 रुपियाँ। तर पेट्रोलवाला अटोमा तपाईँले अहिलेको पेट्रोलको मूल्य जोड्नु भयो भने त धेरै भइहाल्छ, तर भए पनि तपाईँ 2 लिटर बराबर पेट्रोलले लगभग 1000, 1500 जति कमाउनुहुन्छ। मैले अगाडि भनेको छु 1 लिटर पेट्रोलले पनि कमाउन सक्नुहुन्छ, तर भए पनि तपाईँ अप डाउन प्यासेन्जर पाउनुभयो, राम्रो प्यासेन्जर पाउनुभयो भने 1 लिटर पेट्रोलले पनि 1000, 1500 कमाउन सकिन्छ। तर उस्तै ठाउँमा सहरमा घुमी घुमी प्यासेन्जर खोज्नु पर्यो भनेपछि तपाईँले 1 लिटरले 500-600 मात्र कमाउनुहुन्छ है। त्यो पनि ठाउँ हेरेर, बाटो हेरेर मैले भनिसकेको छु, यसमा नझुकिनुहोला। र तपाईँ अब यिनी दुई मध्येमा कुन किन्नुहुन्छ तपाईँले सोच्नुहोला। यो भर्खर मात्रै आएको नयाँ अटो हो, यो अटो धेरै बिक्री पनि भएको छैन है। र देखाइमा बनावट सेम नै छ, तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ यो अटो। तपाईँ अब कुन किन्दा राम्रो होला भन्ने तपाईँको दिमागमा भर पर्छ, तपाईँ कुन किन्दा राम्रो। अब म अर्को भिडियोमा यो अटोले एकपटक फुल चार्जमा कति किलोमिटरसम्म जान सक्छ र यसको सेवा सुविधाहरू म सबै तपाईँलाई अर्को भिडियोमा भनिदिनेछु। यो भिडियो लामो हुने भएको हुनाले मैले एउटै भिडियोमा बनाएको छैन, फेरि अर्को भिडियोमा भेटौँला। यदि तपाईँ कुनै कुरा सोध्नुपर्ने छ भनेपछि यसमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म भिडियो बनाइदिन्छु।